किनिसकेँ अनि यहाँ चुरोट पनि किनिदिएँ। मैले चाहिँ भाइलाई किमा नुडल्स ल्याऊ भनेर भनेको थियो, बल्ल बल्ल आइपुगेछ एक घन्टापछि।
गुको डल्ला ल्याएको छु।
खाने बेला। भन, तिमीले मसँग हिँड्न नमान्नुको। This is final look मेरो मासुको। मैले सफा गरेर चिटिक्क पारेर राखिसकेँ। Hello guys, welcome back to another video. New day new भ्लगको साथमा म आइसकेको छु। आज पनि कोठा चाहिँ त्यस्तै छ है। हिजो भनेको थियो नि, अब बुढोले मिलाउनुहुन्छ भनेर। अब यति चाहिँ मिलाइसक्यो। अब यो चाहिँ म सफा गर्छु अनि यहाँ चाहिँ तन्नाहरू फेर्नुपर्ने छ होइन, एकदम फोहोर भइसकेको छ। अब म सबै मिलाउँछु। ए मेरो ट्राइपड। अनि आज चाहिँ मैले इस्कुसको मुन्टा टिपेर ल्याएको छु है। इस्कुसको मुन्टा हो यो। अब यो चाहिँ आलुसँग मिसाएर मिठो बनाएर खाने हो। अनि अब चाहिँ म मजाले रुम मिलाउँछु अनि भेटौँला। यो फोटोहरू पनि है अस्ति त सबै मैले झिकेर राखेको थियो, किनभने यो चाहिँ बुढोले फुटाउँछ भनेर क्या, फुटाइदिन्छ नि त उसलाई त रिस उठेपछि त सबै फुटाउने फ्याँक्ने गर्छ नि त, पछार्ने गर्छ। मलाई भेट्यो मलाई पछार्छ, फोटोहरू सामानहरू सब फुटाइदिन्छ के। त्यही भएर अस्ति झगडा पर्ने बेलामा चाहिँ यो फोटोहरू सबै मैले झिकेर लुकाएर राखेको थिएँ। अनि अहिले झगडा मिलेपछि हामी मिलिसक्यो। अनि अहिले चाहिँ सबै झिकेर मैले फेरि ठाउँ ठाउँमै राखिदिएको छु। अनि त्यहाँ यो डल्लाहरू त्यसरी मिलाएर राखेको छ बुढाले हिजो राति। अब म टन्न चेन्ज गर्छु है, त्यसपछि भेटौँला। म चाहिँ टन्न चेन्ज गर्दैछु। मेरो कन्टेन्टमा मन नपर्नेले चाहिँ नहेरिदिनु होला। मेरो चाहिँ यस्तै छ होइन, त्यस्तो खास कन्टेन्ट केही छैन। यो चाहिँ यति धेरै फोहोर भइसक्यो कि त्यही भएर अर्को चेन्ज गर्छु म। नगाउनु पऱ्यो गीत पनि, कपिराइट लाग्ला फेरि। यो धेरै उ भएछ। सानो सिलाएँ कि अनि यो सिरानीमा हुँदैन, त्यही भएर चाहिँ यो अर्कै खोला छु म चाहिँ। आज चाहिँ मैले यो बुढाको सेन्डल लगाएको छु होइन, कट्टु चाहिँ मेरै लगाएको, सेन्डल चाहिँ बुढाको, किनकि म मोटाएर पेट लागेर यत्रो भएको छु नि त। अनि त्यही भएर मेरो टी सर्टहरू चाहिँ म चाहिँ प्रायः ऊ मात्रै लाउँथेँ क्या, त्यो फिटिङवाला क्रपवाला त्यस्तो मात्रै लाउँथ्यो। अहिले मोटाएर पेट लागेर त्यस्तो लाउनु है नमिल्ने, अप्ठ्यारो न अप्ठ्यारो हुन्छ। अनि बुढाको हर्ल्याङ परेको कट्टु, हर्ल्याङ भएको टी सर्ट त्यस्तो मात्रै लगाइदिन्छु क्या आजभोलि। सबै डाबर भन्दा पनि रातो रातो भइरहेछ, एलर्जी भएछ सुड्डोलाई। सुड्डोको निन्द्रा कति बजे खुल्यो? सुड्डोको निन्द्रा 10 बजे खुल्यो। अब चिया खाने रे है, होइन? यो मुख थुस्सो नपार न, आँखा हेर त, आँखा हेर, मुख थुस्सो नपार, हाँस, मुसुक्क हाँस।
दाँत देखेन के तिम्रो दाँत देख्नु पर्यो नि त, राम्रो दाँत अनि। ऐ सुड्डु, दुध चिया अनि मलाई लुगा धुन सघाउने हो, सघाउने। दुध ल्याएर दुध चिया बनाइदिन्छु। चुरोट पनि चाहियो भनेको है, यो चाहिँ 3टा चुरोट चाहियो मलाई भन्दैछ बुढाले। मैले सफा गरेर चिटिक्क पारेर राखिसकेँ है सबै। यो चाहिँ नानीको लेभेन्टो हो। मेरो बुढाको पनि भर्खर निन्द्रा खुल्दैछ। अब कति धेरै लुगा धुनु छ नि त, झगडा भएदेखि लुगा पनि धोएको छैन, सफा पनि गरेको थिएन, खाना पनि बनाएर खाएको थिएन। अब आजदेखि चाहिँ नर्मल। अनि कोठा चाहिँ मैले यसरी सफा गरिदिएको छु। अनि यसरी सफा गरेँ, कपिराइट लाग्ने भयो मेरो। मुख नि धोएको छैन, 10 बजी हुन्छ, 10 बज्न लागिसक्यो। अनि त्यही पनि बुढोले चाहिँ चिया जहिले दुध चिया मात्रै खाने भन्छ क्या। चिया नखाएसम्म, चिया चुरोट उठेर चिया चुरोट नखाएसम्म चाहिँ उसलाई खाना रुच्दैन। अनि त्यही भएर म चाहिँ चिया चुरोट लिन जाँदैछु, दुध र चुरोट। अनि त्यसपछि खाना बनाएर खाने। अनि मैले चाहिँ आज चाहिँ दुध चिया दिन्छु, मलाई लुगा धुन सघाइदेऊ भनेको नि हुन्छ भनेको छ। अब मिठो चिया पकाएर दिने हो। आज चाहिँ खास कहीँ जाँदिनँ होला हौ। मलाई यस्तो किमा नुडल्स खान मन लागिरहेको थियो। अनि मेरो भाइ आउँदैछ अरे, भाइलाई मैले चाबेलबाट लिएर आउला भनेको किमा नुडल्स। अनि जान चाहिँ मलाई 99तिर जान मन छ आज, तर जान्छु कि जाँदिनँ थाहा छैन। गयो भने म भिडियो बनाइहाल्छु, गइनँ भने त्यसै हुन्छ होइन। म चाहिँ यहाँ पसलनिर आइपुग्न लागेँ, हाम्रो पसलनी साहुनी दिदीकोमा। म चाहिँ जहिले यहीँबाट लाने गर्छु, जे लगे पनि। अनि महिना महिनामा तिरेर खाने हो। दुध छ?
किन दुध लानु पर्यो?
अँ हजुर, दुध चिया खानु पर्यो अरे।
पल्लो पसलमा रहन्छ?
के थाहा हामीलाई,
क्यान्टिनमा? के अरे डेरीमा?
होला नि,
डेरीमा दुध छैन?
होला नि भएर।
हिजो अस्ति कहाँबाट?
कहाँबाट चाहिँ दुध चाहिँ खाएको छैन, खाने बेला कहिले काहीँ हो।
ए डेरीबाट खाने छैन?
यहाँ चाहिँ खट्राङ मट्राङ सामानहरू सबै पाइन्छ।
सधैँ डेरीबाट ल्याएको छ ल्याएर चाहिँ यहाँ सकिसक्यो यहाँ कि त्यसलाई हाना मार्नु है।
ल है, मलाई दिदीले गाली गर्नुभयो।
कतिवटा? एउटा
अनि 20को चुरोट चाहियो रे।
सस्तो भयो अन्त महँगो भयो, सस्तो भयो महँगो भयो अन्त सस्तो भयो।
दिदी करा है, हाम्रो दिदीले कराउनु भयो मलाई।
तँलाई
अनि के खानु होला हौ, भोक भोक नि लागिरहेको छ, के खानु छ?
एउटा दुनोट छ, सक्यो है, एउटा मात्रै नै छ।
एउटा राखिदिनु त, एक डुनोट एउटा रहेछ, यति भयो हुन्छ। How much? चिसोले ऊ भन्छ होला। मैले चाहिँ बुढाको लागि भनेर दुध किनिसकेँ, अनि यहाँ चुरोट पनि किनिदिएँ होइन। अनि मलाई नि भोक लागिरहेको थियो, मैले अनि एउटा डोनट किनेँ। अनि मैले चाहिँ चिया बनाएर मेरो बुढोलाई दिइसक्यो, एक थोपा पनि पानी हालेको छैन है बुढा, सुन्यो? डोनट खाने? मेरो बुढा चाहिँ जतिखेर नि फ्री फायर अनि यो क्ल्यास अफ क्ल्यान सिओसी भन्ने अनि के के गेम खेलिरहन्छ कि मोबाइलमा। खाँदैछ मेरो बुढाले, म पनि खाने। हामीले चाहिँ चिया खाने, त्यसपछि तरकारी केलाएर खाना बनाएर खाना खाने। अनि चाहिँ लुगा धुनुपर्छ, कति धेरै छ। यहाँ चाहिँ मेरो मेकअप सामान, स्किन केयरहरू छ। मेकअप सामान होइन, मेरो मेकअप ब्रसहरू फोहोर भइरहेछ, सफा गर्नुपर्ने, सफा गरेको छैन। चाहिँ तरकारी केलाउनु पर्ने हुन्छ, किनकि 10 त बजिसक्यो है, चाँदी 10 हुन लाग्यो होला। अब यो तरकारी केलाउँछु म। यो चाहिँ इस्कुसको मुन्टा, म चाहिँ तरकारी केलाउँदैछु। कसलाई मनपर्छ इस्कुसको मुन्टा भनौँ, प्रायः सबैलाई मनपर्छ होला साग त होइन। बुढो सकेपछि सघाउन आउनु यहाँ मुन्टा केलाउनु।
के को मुन्टो?
इस्कुसको मुन्टो। अब चाहिँ बुढाले खाना पस्किन लाग्नु भएको छ है। आज रेस्पेक्ट गरेर बोलेको। आज मेरो बुढाले खाना पस्किँदै हुनुहुन्छ, किनकि मलाई चाहिँ भोक एकदम धेरै भोक लागिरहेको छ। मैले चाहिँ चिया पनि खाइनँ, बुढाले चाहिँ चिया खाएको भएर चिया चुरोटले। अब चाहिँ हामी खाना खान लागेको। खाना यस्तो छ है, यो चाहिँ भयो। यहाँ चाहिँ खाना आलु र उसको तरकारी होइन, आलु र इस्कुसको तरकारी। अनि यहाँ छ अचार, आँपको अचार, यो चाहिँ गाउँबाट बनाएर। ल मेरो बुढाले त खाना त बाटामै हालेर खान लागेछ हौ यसरी। ओह गेम, मेरो बुढा त जहिले यस्तै हो, खाना खाने बेलामा गेम खेलिरहन्छ, खाना खाएको पनि थाहा हुँदैन होला, त्यही भएर यस्तो लुटेछ मेरो बुढा चाहिँ।
भएन साई।
मैले चाहिँ भाइलाई किमा नुडल्स ल्याऊ भनेर भनेको थियो, बल्ल बल्ल आइपुगेछ एक घन्टापछि थुइयो खाने बेलामा।
गुको डल्ला ल्याएको छु।
अनि अब चाहिँ किमा नुडल्स खाने बेला भयो, किमा नुडल्स खाने। अब एक प्लेट मगाएको किमा नुडल्स, अब चाहिँ हामी खान्छौँ। मेरो सुड्डोले नि अहिलेसम्म ट्राई गरेको छैन अरे, अब सुड्डोले पनि ट्राई गर्छ। अब चाहिँ म किमा नुडल्स हाल्दैछु। मलाई चाहिँ एकदम मिठो लाग्छ है, यो मेरो फेभरेट। कति धेरै भयो खाना नगएको होइन, तर यस्तो भएको छ यो प्लास्टिकमा ल्याएको। एक प्लेटको 170 हो। पहिला यसमा हाल्नु पर्यो, अनि त्यसपछि यसको यो झोल जति कता कता लागेछ। प्याकिङ चाहिँ अलि राम्रोसँग भएन कि झोल जति भयो, यो झोलो कि के भन्छ यो कलर मिठो हुन्छ नि। पोखिहाल्यो नि। जमिन ओइ काले आऊ।
ल्याउनु।
झोल। अब हामी चाहिँ किमा नुडल्स खान लागेको।
गरिबलाई त्यस्तो।
किमा नुडल्स मिठो थियो तर अलि झोल कम छ।
मिठो लाग्यो मलाई।
दुईजनालाई चाहिँ मन परेन रे, अलि सुक्खा भयो क्या। त्यो प्याकिङ गर्ने बेलामा छुट्टै छुट्टै गर्न लाउनु पर्ने, एकैचोटिमा एकै ठाउँमा हाल्थेँ अनि अलि त्यो झोलहरू पोखेँ क्या। अनि मिठो लाग्यो।
कसै 50 रुपियाँ प्लेट, तर अन्त अट्टुरो खालको हुन्छ, यिनीहरू पासुवा हुन्छ। तर
पोर्क पासो।
हाल्ने त।
मैले चाहिँ किमा नुडल्स खाएँ होइन, मलाई चाहिँ मिठो लाग्यो, दुईजनालाई चाहिँ मिठो लागेन रे। अब पास्ता बनाउनु पर्ने रे, पास्ता बनाउनु पर्यो। अझै अब बोइल गर्नलाई राख्छु पास्ता। पास्ता चाहिँ उम्लिँदैछ है, पाक्यो र बन्द गरिदिउँ। यहाँ कालेलाई चाहिँ भोक लाग्यो अरे, भोक लागेर बिहानको तरकारी खाँदैछ। अब सेलाउनलाई राख्ने कि
भाँडा छैन, भाँडा छैन,
भाँडा छैन, यत्तिकै राख्ने कि अर्को भाँडा बसारेर?
निकालेर
यो त छानेर पो राख्नुपर्छ क्यारे। यसरी राखिदिएको छु। अब चाहिँ म भाँडा मोलेर आउँछु अनि त्यसपछि मात्रै बनाउने। यो जम्काले भाँडा मोल्नु। सुड्डो, ए सुड्डो जाउँ न। बोक भनेको।
मार्छ। जाउँ।
ओ जमिने जमिने, ओ त्यहाँ चाहिँ मेरो भाइ है, मेरो माइला भाइ। के अरे
कहाँबाट आयो यो रगत आएको?
रगत रे, के को रगत हुन्छ नि यो? यसको यो
छ्या।
किमा नुडल्सको झोल हो कि सबै गएछ, नत्र यस्तो मिठो हुन्थ्यो, अलिक सुक्खा सुक्खा भएर। यहाँ चाहिँ रोज it's me रोजिना राई। भन, तिमीलाई मसँग हिँड्न नमान्नुको
सालेको
हिँड्न नमान्नुको कारण के हो? हेलो गाइस,
ल ल, अहिले गाई साइज होइन, यहाँ भाँडासाँडा मिलाएर सबै रेडी पार तरकारी बनाउनु बाँकी राख।
अनि
खाना बनाऊ, दाल बनाऊ, खाने पानी लिएर आऊ।
तिमी
मेरो काम अब गेम खेल्ने, सुत्ने।
मेरो बुढाको कुरा सुन्नुभयो? ठिकै छ नि त, मेरो बुढाले लुगा धुन पनि सघाएछ, सघाउन चाहिँ, तर पनि चोकतिर जाने रे क्या, जहिले रात पर्यो कि चोकतिर जाने रे, 5-6 बजे चोकतिर के खोज्न जान्छ कुन्नी। अनि आज जान नदिएको अनि काम पनि नसघाउने रे। अब चाहिँ के भने दिनभरि लुगा धुनु पर्यो, यति धेरै लुगा धोयौँ बुढाबुढीले, अनि भर्खर सकेर आएको। अब मेरो बुढा चाहिँ गेम खेल्न लागेको रे फ्री फायर। आऊ यहाँ मेरो छेउमा, कहिले काहीँ मेरो भ्लगमा आएर मजाले गफ गरिदेऊ छिटो, नत्र माया गर्दैन रहेछ भन्छ के, गर्दैन रहेछ, माया गर्दैन रहेछ मेरो बुढाले चाहिँ।
छ छ छ। अँ अँ।
है सुड्डो, है सुड्डो, यो टन्न फेरौँ है, कस्तो पोहोर भएको है, फेरौँ है। भाइ आएको छ मेरो भाइ, अब भाइ पाहुना छ, अब यसो मासु ल्याएर मासु पकाउनु पर्ने हुन्छ आज चाहिँ। यहाँ पाहुना छ, भोलि पर्सि कोरिया गएपछि मैले अलिअलि हेर्छ कि भन्ने आशा, त्यही भएर मात्रै हो। कोरियन पास गर्ने चाहिँ कुन जमानामा हो? कोरियन ल्याङ्ग्वेज
आज यो गीतमा टिकटक बनाउनु पर्ला सोचेर राखेको।
तिमी र म
के को तिमी र म?
बनाउने हो भने मी अल्सो।
ओन्ली मी।
अनि अब चाहिँ म अलिअलि रुम सफा गर्नुपर्छ, त्यसपछि खाना बनाउँछु, त्यसपछि पाहुना। यही हो मेरो नक्कले भाइ, त्यहाँ पढ्नुभन्दा बढी तरुनीलाई ध्यान दिन्छ, कहिले होला कोरियन पास गर्ने।
हेर्नु,
ल तिमी र म बनाउँ मेरोमा,
तिम्रो आइडीमा हाल्ने। ल
ल
ल,
मेरोमा सेयर गर न।
मेरो भाइ चाहिँ मभन्दा गोरो छ हौ, म चाहिँ घरको सबभन्दा बढी काली भएर। यो बच्चा बेलामा होइन दुध र भात मात्रै खान्थ्यो क्या,
ल, रोजिना राई 98मा आयो।
अनि अब कान्छो छोरो भएपछि खानु पऱ्यो नि त।
दुध भात मात्रै खान्थ्यो, अनि त्यही भएर कम त बलियो। हाम्रो फेस मिल्छ मिल्दैन दाजु ए दिदीभाइको। आउ सोड्डो टिकटक बना। अब म चाहिँ बुढा र म टिकटक बनाउँछु। ओहो सुकाउने ठाउँ त खत्रै भेटेछ त हौ सोल्टीले त नि। मेरो चाहिँ मासु पाक्दैछ है, मासु चिकन हो यो चाहिँ। अब चाहिँ पाकिन सक्यो होला। यस्तो छ मैले पकाएको मासु चाहिँ। यो मासु चाहिँ अलिक बासी पऱ्यो कि के हो। अनि आज पाहुना छ, त्यही भएर मासु भात पकाएको मैले। पाहुना त्यहाँ सुतेर मोबाइल हेरिरहेछ मेरो भाइ माइला। अनि यता मेरो सुड्डो मोबाइल हेरिरहेछ। पुकुली ऊ त्यहाँ पढ्दैछ मेरो छोरी चाहिँ है। पोको बटरफ्लाई हो, कस्तो बनाएको खै हेरौँ त। वा कस्तो राम्रो बटरफ्लाई है। यता हेर त, आज ग्रिन डे रे, नानुको गालैभरि रुख र पानको पात है।
होइन, लब बना।
अँ ल, मेरो छोरीले चाहिँ
लब लब लब।
हातलाई ऊ भन्छ क्या, ल
पछि पार्छ।
ल ल। फाइनल्ली धनियाँ माथिबाट धनियाँले गार्निस गरेको रे यो चाहिँ मैले। अब चाहिँ पाक्यो। This is final look मेरो मासुको। यहाँ खाना पाक्दैछ। फोहोर रहेछ नभनिदिनु न, मलाई फोहोर भनिदिन्छ भन्ने मात्रै डर लागिरहन्छ क्या फेरि। अब चाहिँ आजको भ्लग यति नै हो। अब सबैजनालाई यति नै भन्न चाहन्छु। सबैजनाले मेरो भिडियो हेरिदिनु होला। नयाँ नयाँ साथीहरू सबैले सब्सक्राइब पनि गरिदिनु होला। म पनि सब्सक्राइब गरिदिनेछु, हेरिदिनेछु है। कसरी भने चाहिँ मैले पनि सब्सक्राइब गरिदिन्छु भनेको है। यति नै हो आजलाई।